थिएन नि। अनि जब उहाँले 3-4 वर्ष पैसा पठाउनु भएन,
अब एक महिनामा कतिसम्म पैसा पठाउँथ्यो भन्ने कुरो अब मसँग यहीँ पनि होला सायद, ल हेरिहाल्नुहोस् कतिसम्म पठाउने, कहिले पठाएको भन्ने कुरो यो पनि हेरिहाल्नुहुन्छ त्यहाँ।
तपाईँले यो पैसा चाहिँ जुन 78,579 रुपियाँ रहेछ होइन, आइएमईबाट पठाउनु भएको पैसा है।
तपाईँको श्रीमानले तपाईँलाई कुटपिट गर्ने अनि हेप्नेको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
त्यो कारण त मैले बुझ्नै सकेको छैन, मेन नै यही कुरो बुझ्न सकेको छैन।
अनि घरमा झगडा हुने कारण भनेको ऊ आफ्नो खुसीमा चल्न पर्ने, ऊ एक व्यवहारमा फसिसकेको मान्छे। वास्तविक झगडा भनेको यही हो, ऊ आफ्नो खुसीमा उयो गर्दाखेरि हुने नै यही हो। न त उसको दाजुभाइको अडाइमा टेर्ने, न त बाबुआमाको अडाइमा हिँड्ने।
बिहा गर्यो, घर परिवार भयो, श्रीमानको अधिकारमा बस्नु पनि राम्रो कुरा हो, बस्नुपर्छ। तर उहाँले श्रीमान हो भन्दैमा धेरैजनाले हेर्दै हुनुहुन्छ होला, मेरो कुरा सुन्दै हुनुहुन्छ है। र म उहाँहरूलाई पनि के भन्न चाहन्छु भने, एउटा श्रीमती हो भन्दैमा श्रीमतीलाई जे पनि गर्न पाइन्छ भन्ने छ त छैन नि। श्रीमतीको पनि त इच्छा चाहना हुन्छ नि, श्रीमतीलाई पनि खुलेर बाँच्ने रहर हुँदैन र। श्रीमती भनेको के बाँधेको वस्तु हो, गाई हो, घाँस हाल्दै पुग्ने, पानी दिए पुग्ने, अनि त्यहाँ भन्दा उसले विकल्प केही गल्ती गरे पनि त्यसलाई पिट्न पाउने।
तपाईँलाई के विवाह गरेदेखि नै कुटपिट गर्नुहुन्थ्यो कि?
विवाह त एक महिनादेखिबाट, एक महिनादेखि पिट्नु भयो भनिहालि।
हजुर।
यो सबै वाहियात हो, यो सबै झुटा कुरा हुन्, सत्य कुरा यहाँ एउटै छैन।
हरेकले सुन्नु भएको छ मेरो यथार्थ कहानी। अब यो कुरालाई झुटो बनाएर चाहिँ एउटा झुटो पात्र बनाएर फैलाउनु राम्रो कुरा होइन। र मेरो यथार्थ कुरा यही लाइनमा थिएँ, कलाकारिता क्षेत्रमै थिएँ म पछिल्लो 4-5 वर्ष अगाडिदेखि नै।
के तपाईँको श्रीमानलाई तपाईँ यो गायिका भनौँ न अलिकति कलाकारिता पेसालाई चाहिँ अँगालेको मन नपराउनु भएको हो कि जस्तो लागेन तपाईँलाई?
त्यो होइन यस्तो के, अब त्यो यो कलाकारितामा लागेर मन नपरेर मलाई यस्तो गरेको भनौँ भने त पहिला किन त्यस्तो गरेको थियो? फेरि सुरु त मलाई त कुट्न त उहिलेदेखि गरे हो नि त।
हो, उसलाई कलाकार बनाउन मैले बनाएको हो, म विदेश बसेरै बनाएको हो। अब अहिले त्यस्तै 5-6 वर्ष भयो होला, धेरै नै भएको छैन। उसको गुरु भनेको सूर्य श्रेष्ठ, अब चिनिहाल्नुहुन्छ होला तपाईँ, म उसको फोटो पनि देखाइदिन्छु।
पहिला त मैले पुलिसलाई भनौँला, मिडियालाई भनौँला, फेरि त कुट्ने मैले मलाई नै होइन त। कि त म मर्नु पऱ्यो, कि त म उदेखि टाढै हुनु पऱ्यो। डिभोर्स गऱ्यो भने मलाई नपिट्ला, अनि म उसले पिट्छ भन्ने डरले म केही भन्दैन भन्ने क्या। अब
त मसँग कुरा हो, त्यहाँबाट म नभए पनि अदालतको कुरा हो नि त। मिडियामा गएर मिडियाले दिने हो, त्यो छोडपत्रका कागज अब मिडियाले दिन्छ, अदालतमा जानु पर्यो।
त्यतिखेर चाहिँ मम्मी हुनुहुन्न थियो। अनि म चाहिँ गाउँमा गएको थिएँ ड्याडीसँगै। अनि त्यसपछि रक्सी खानुभएको थियो क्या त्यतिखेर। अनि रक्सी खाएर तँ तेरी आमा जस्तै भनेर रक्सीको गिलासले हानेर यस्तो मुखमा ड्याममा हान्नुभयो क्या। अनि म र ऊ सुत्यौँ होइन। अनि त्यसपछि मलाई चाहिँ अनि यस्तो ड्याडीसँग बस्नै मन लाग्दैन थियो क्या। अनि त्यसपछि मम्मीसँगै गाउँबाट आएँ।
अनि आमा बा के अरे आमा र छोरी उस्तै भालु रन्डी के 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 भन्नुभएको थियो।
अनि त्यसपछि।
अनि राति उता गाउँमा अनि त्यसो भनेर अनि रोशनीलाई मलाई चाहिँ ती राखेर अनि यसलाई चाहिँ चाँडै काठमाडौँ पठाइदिनु भएको त्यो दिन।
के हो यो?
यो भनेको 100मा 2% सत्य छ, अरू सबै झुटा हो।
बुबाले कहिले पनि फोन गर्नुहुन्छ हुँदैन बाबु मम्मी बाबुहरूलाई चाहिँ?
कहिले काहीँ गर्नुहुन्थ्यो विदेशमा हुँदाखेरि,
अहिले चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न?
अहिले त
तिमीहरूलाई बाबासँग बोल्न मन लाग्छ कि लाग्दैन?
लाग्दै लाग्दैन, हामीलाई माया गर्दैन।
किन लाग्दैन?
उहाँहरूले उसले बोलेको कुरा भनेको चाहिँ ऊ कुट्छ, मलाई धेरै टर्चर दिन्छ भन्ने कुरा यो सबै झुटा हो। अर्को कुरा, अनि एउटा साथीले मलाई अघि पनि भन्दै थियो, तैँले घाँटीमा चाहिँ खुकुरी राखिस् रे, यस्तो यस्तो सबै घटना दिएको छ। अनि त्यहाँबाट अर्को अब केटाहरू खोज्न लगाएर बलात्कार गर्नलाई खै के के गर्नलाई भनेर पनि उयो पनि सुनाएको थियो मलाई। यो हो होइन म जान्दिनँ। अब म यहाँ ड्युटीमा के काहीँ केही गर्न त भ्याउँदिनँ। अब यहाँ 10 मिनट यहाँ बाहिर आउनलाई त मलाई यति गाह्रो भयो, तपाईँहरूले देखिहाल्नुभयो आफै। भनी म कसरी उयो गरेँ होला? यो सत्य कुरा हो।
र अझै योभन्दा पनि बढी मलाई यस्तै गरी अझै न्यु खोज्दै जानुहुन्छ र मैले गल्ती गरेकै छैन भनेर उहाँले पनि एउटा मात्रै पनि मैले कुटेको होइन, मलाई बिहे गरेको एक महिनादेखि कुटेको मान्छेले मैले कुटेकै होइन भनेर भन्दाखेरि मलाई धेरै चित्त दुखेको छ। यसलाई मैले कुटेको थिएँ भनेर म अलिकति भने भए पनि म अलिकति ऊ हुन्थेँ होला, तर मैले गल्ती गरेकै छैन भन्नुभएको छ। गल्ती गरेको र नगरेको अझै मैले त्योभन्दा पनि अझै बढी त मैले प्रमाण जुटाउनु पऱ्यो भने यो हल भराइदिन्छु, मैले फेरि त्यस्तै पऱ्यो भने म ल्याइदिन्छु। र आउने मान्छे पनि छन्, किनकि मेरो दुःख उहाँले नदेख्नु भयो आफ्नो ठाउँमा छ, तर अरूले धेरै मैले दुःख गरेको प्रमाणहरू मसँग छ, म ल्याउन पनि सक्छु। र बाँकी अरू कुरा उहाँले त यो कुरो भन्दिनँ होला, लाज हुन्छ यसले भन्दिनँ भन्ने कुरा पनि दुई तिनवटा कुराहरू अझै पनि छ, त्यो पनि फेस टु फेस गरेर भन्दाखेरि उहाँको शिर कहाँबाट कहाँ पुग्दो रहेछ त्यतिखेर थाहा हुन्छ। अरू
अनि उसको आफ्नो खुसीमा आफ्नो मनमा जे जे आउँछ त्यही त्यही गरेर हुन्छ। मिडियामा अब यो हेर्ने मान्छेहरूले नि सही नै या केटी सही नै रहेछ भन्लान् कि उसका अब गुरुहरूले पनि अब उसका गुरुहरू होलान्, धेरै नभए नि दुई चारजना त गुरुहरू मेरो पक्षमा नि होलान् नि, यो मान्छे यस्तो भनेर त भनिरहेछ। अर्को अरूलाई सोध्नै परेन, सूर्य श्रेष्ठलाई सोद्धा हुन्छ, अनि गोविन्द दुलाललाई सोद्धा हुन्छ, राजकुमार बस्नेतलाई सोद्धा हुन्छ, यो कस्तो खालको आइमे भन्ने कुरो उनीहरूले नै बताइदिन्छ। अरूलाई सोध्नै परेन, गोविन्द दुलाललाई सोद्धा हुन्छ, यो राधिका कस्तो खालको मान्छे हो र शिव कस्तो खालको मान्छे हो भनेर उसँग सोद्धाखेरि उसले नै बताइदिन्छ, अरूले भन्नै पर्दैन।
चाहे जेसुकै भन्नुहोस् उहाँले होइन, मलाई किनकि म खप्ता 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 गरेँ, यो पनि अहिले पनि 7 महिना खपेँ नि त, मैले त उहाँको एकहोरो कुरा त मलाई कता कताबाट सुनिरहन्थेँ क्या, त्यसलाई भेटेपछि ठाउँको ठाउँ काट्छु क्या, यही मात्रै सुन्नुपर्ने क्या मैले। त्यो राँडीलाई भेटेँ भने काट्छु। अनि दोस्रो कुरो त भालु कि, फेरि त्यो भालु भन्ने शब्द यति इरिटेट लाग्छ क्या मलाई, यति मन पर्दैन क्या त्यही शब्द चाहिँ, त्यो रन्डी भालुलाई म काट्छु, खालि त्यही शब्द भन्नुहुन्थ्यो। भनिराख्नुहोस्, तपाईँको यति मनपर्छ मलाई होइन, तपाईँले भनेको, तपाईँलाई मैले दुःखमा साथ दिएँ, तपाईँको आफन्तले साथ छोडे, तपाईँको दाजुभाइले साथ छोडेको थिएँ, आज तपाईँलाई केही माया गरेका होलान् किनकि अलिकति राम्रो छ भनेर।
यो के कारणले भएको छ, किन भएको छ भन्ने कुरो कि म उही जान्दछ कि भगवान् जान्दछ, म जान्दिनँ। यसको कारण के हो भन्ने कुरो केही बुझ खै मैले त पिटेको भन्ने कुरो अहिलेसम्म केही थाहा छैन।
तपाईँले के कारणले पिट्नुहुन्थ्यो खास?
अब पिटेको भन्नुहुन्छ भने म अझै यहाँबाट एकैछिन पर्खिनुहोस्।
उहाँले त एकदमै पिट्नु भएको छ मलाई मेरो श्रीमानले।
अब यो त हेर्न मिल्छ होला, यो माया भएको हो कि नभएको हो।
उसलाई एक्टिङ गर्न आउँछ, एक्टिङ गरेको हो त्यो सबै भनेर मलाई आएर सिधै आएर छातीमा गोली ठोकेर मारे पनि बरु आनन्द हुन्थ्यो होला, तर मलाई त्यो एक्टिङ गरेको भन्ने शब्दले मेरो छाती चिरिन्छ क्या।
जस्तो तपाईँको बच्चाहरूले भनेका छन् बाबाले चाहिँ मम्मीलाई चाहिँ सधैँ रक्सी खाएर आउनुहुन्थ्यो, रक्सी खाएर आएर निर्घात कुट्नुहुन्थ्यो भन्नुभएका छन्। बच्चाहरूले भनेका केही कुराहरू, बच्चाहरूले भनेको कुरा सही होइनन्?
रक्सी खाएर आउने भनेपछि अहिलेसम्म तपाईँहरू गएर यहीँ मेरा साथीहरू छन् दुई चारजना, उहाँहरूलाई सोद्धा हुन्छ म रक्सी खान्छ कि के खान्छ भन्ने कुरो।
हजुर।
म खान्छु एउटा सिर्फ खैनी खान्छु, चुरोट खान्छु म अहिले दिनमा लगभग 2 बट्टा। योभन्दा पहिला म यो पनि खाँदैन थिएँ।
राति 11 बजे घरबाट ओछ्यानमा बसिरहेको मान्छे मम्मी हुनुहुन्न थियो। अनि राति घरबाट निकालिदिएर अनि त्यसपछि आउनु पर्दैन भनेर ढुङ्गै ढुङ्गाले हानेर लखाएको थियो। अनि पुलिसहरू चेक गर्दै आउँदो रहेछ, पसल बन्द भएको छ कि छैन भनेर त्यसरी आउँदाखेरि अनि देखेर अनि किन बाहिर हिँडेको भनेर अनि यसो गऱ्यो भनेर अनि कोठामा गएर बस, अनि भोलि के भयो भने त्यहाँ आऊ भनेर भनेपछि अनि हामीलाई भित्र छिर्नु दिएको। भित्र गएपछि अनि कुच्चै कुच्चैले हानेर कसरी कुटे।
हो, छोराछोरीलाई माया पाएको छैन भने मैले अघि नै भनिहालेँ, यो सत्य नै हो। तर रक्सी खाएर कुट्ने भनेको यो सबै झुट्टा कुरा हो। मैले रक्सी खाएर मैले कुनै दिन उसँग त्यस्तो कुरै गर्दैन थिएँ। म रक्सी खाएर पनि म गाउँमा खाएर पनि म घरमै आउँदैन थिएँ बरु।
म त एउटा भाँडो, उहाँको लागि एउटा सामान युज गर्ने सामान थिएँ कि चाहिए बेलामा युज गर्ने, नत्र काम नलागे फ्यालिदिने त्यो सामान थिएँ। र यो सामानले 3टा सन्तान जन्माएको छ, 2टा 3टा त गएको पनि हो। र
मम्मी हिजो
रगतको धारो लागेको थियो, श्रीमान श्रीमती एउटै खाटमा थियौँ, कहिले मलाई त्यस्तो पीडा पनि बुझ्नुहुन्न थियो कि। अनि जुरुक्क उठ्दाखेरि रगतको डल्लो होला भनेर आज मैले भन्न बाध्य भएँ। बच्चा 3 महिनाको बच्चा बनिसकेको रहेछ, राँडीले औषधि खाएर फ्याली कि क्या हो भनेर भने यो बच्चा गर्भ आउनुभन्दा पहिला। अनि ल छोरै रहेछ फ्याली चाहिँ भनेर त्यत्तिकै, अनि त्यो त्यत्तिकै के भएर गयो। अनि खाल्टोमा गाडेर अनि दिउँसो मेला थियो घरभन्दा अलिक पर एउटा माइजू पर्नेको मेलामा, अनि त्यसरी मेला गएको मकै गोड्न गएको बच्चा फ्यालेर। तर त्यही व्यक्ति म 3 महिनाको बच्चा क्युरोट गरेको मान्छेलाई तेल लगाउन जान्थेँ।
विदेश गएको बेलामा ऊ आफू आफूले के के गरेर फाक्यो होला त्यो त मलाई पनि थाहा भएन, मैले देखाए नि भएन। अब त्योभन्दा अगाडि चाहिँ मलाई थाहा भएन बच्चा खेर गएको
तपाईँ सँगै पिरियडमा हुँदाखेरि बच्चा खेर गएको त्यस्तो के हो?
त्यो थाहा भएन मलाई चाहिँ थाहा छैन। अब त्योभन्दा अगाडि चाहिँ हो मलाई चाहिँ भन्थ्यो मेरो ब्लड आज किन बढी गयो, मेरो ब्लड बढी जान्छ के भएर हो, भन्ने कुरा चाहिँ मलाई थाहा थियो। अब बच्चा खेर गएको उयो गरेको चाहिँ मलाई थाहा भएन।
म रोएर म यत्तिकै मर्न पाऊँ, उहाँकै जित होस्, मैले गरेको गल्ती गर्दै गरेको छैन भनेरै उहाँ अगाडि बढ्नुहोस्, खास यति हो। तर म मात्रै नभएर।